भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेको छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 24 र श्लोक नम्बर 41 रहेको छ। श्लोक यस प्रकार रहेको छ, उच्चारण गर्नुहोला। मैत्रेय उवाच एवं समुदितस्तेन कपिलेन प्रजापतिं दक्षिणीकृत्य तं प्रीतो वनमेव जगाम। हजुरहरूले प्रयास गर्नुहोला।
एवं समुदितस्तेन
समुदितस्तेन
प्रजापते
कपिलेन प्रजापति
दक्षिणीकृत्यं तं प्रीतो
दक्षिणीकृत्यं तं प्रीतो
वनमेव जगाम।
वनमेव जगाम। मैत्र शिला शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की शब्दार्थ यस प्रकार रहेको छ। मैत्रेय उवाच, महामुनि मैत्रेयले भन्नुभयो, एवं यस प्रकार, समुदित सम्बन्धित भएर, तेन उहाँद्वारा, कपिलेन कपिलद्वारा, प्रजापति मानव जातिका जनक, दक्षिणीकृत्य परिक्रमा गरी, तम उहाँलाई, प्रीति शान्तिपूर्वक, वनम वनमा, एव निसन्देह, जगाम प्रस्थान गर्नुभयो। ह त्यसपछि श्री मैत्रेयले भन्नुभयो, यस प्रकार आफ्ना छोरा कपिलदेवद्वारा सम्बोधित भएर मानव समाजका जनक श्री कर्दम मुनिले उहाँको परिक्रमा गर्नुभयो र प्रफुल्लित भए एवं शान्त मुद्रामा तत्काल वन पस्नुभयो। तात्पर्य यस प्रकार रहेको छ, वानप्रस्थी हुन सबैका लागि अनिवार्य छ। यो यस्तो मानसिक कसरत होइन जसलाई एउटाले गर्छ र अर्कोले गर्दैन। सबैजना कमसेकम वानप्रस्थीका रूपमा जङ्गल जानुपर्दछ। जङ्गल जानु भनेको 100% भगवानको शरणागत हुनु हो, जसलाई प्रहलाद महाराजले आफ्ना पितासँगको संवादमा बताउनु भएको थियो। सदा समुद्विग्निधियम श्रीमद् भागवत 7.5.5। क्षणभङ्गुर भौतिक शरीर धारण गरेकाहरू सधैँ चिन्ताग्रस्त रहन्छन्। त्यसकारण मानिस भौतिक शरीरद्वारा प्रभावित हुनु हुँदैन, बरु उसले मुक्त हुने प्रयत्न गर्नुपर्दछ। मुक्त हुने प्राथमिक प्रक्रिया वानप्रस्थी हुनु वा पारिवारिक नाता परित्याग गरी नितान्त कृष्ण भावनामा संलग्न हुनु हो। त्यही नै वानप्रस्थको उद्देश्य हो र अन्यथा जङ्गल केवल बाँदर तथा हिंसक प्राणीहरूको निवास स्थल हुन्छ। वानप्रस्थी हुनु भनेको बाँदर अथवा हिंसक प्राणी बन्नु होइन। यसको अर्थ नितान्त कृष्ण भावनामा शरणागत हुँदै आफूलाई पूर्ण सेवामा संलग्न गराउनु हो। मानिस वास्तवमा जङ्गल गइरहनु पर्दैन। वर्तमान समयमा यस्तो व्यक्तिलाई यस्तो सुझाव दिइँदैन जसले आफ्नो पुरा जीवन ठुला ठुला सहरहरूमा बिताएको हुन्छ। प्रहलाद महाराजद्वारा वर्णन गरी अनुसार हित्वम पातम गृह अन्धकूपम, अर्थात् मानिस सधैँ पारिवारिक जीवनका दायित्वहरूमा मात्रै लिप्त हुनु हुँदैन, किनकि कृष्ण भक्ति बिना गृहस्थ जीवन अन्धकूप समान हुन्छ। यदि कोही खेतमा स्थित अँध्यारो कुवामा खस्यो र कसैले उसको उद्धार गर्न सकेन भने ऊ वर्षौंसम्म चिच्याइरहन सक्ला, तर न कसैले उसलाई देख्न सक्छ, न कसैले कहाँबाट आवाज आइरहेको छ भनेर सुन्न नै सक्छन्। मृत्यु निश्चित छ। त्यसै गरी जसले परमेश्वरसँगको शाश्वत सम्बन्ध सम्झेका छन् तिनीहरू पनि पारिवारिक जीवन रूपी गहिरो कुवामा खसेका हुन्छन्। तिनीहरूको अवस्था अत्यन्त अशुभ हुन्छ। प्रहलाद महाराज मानिसले जसरी भए पनि यो कुवालाई छोडी कृष्ण भावना अपनाउनु पर्दछ र यस प्रकार कस्तै कस्तले भरिपूर्ण यो भवबन्धनलाई पार गर्नुपर्दछ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँलाई पुनः पुनः स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। आज हामी अध्ययन आजको हाम्रो यो आजको यो श्लोकको हाम्रो चर्चा परिचर्चा कर्दम मुनिको वैराग्य भन्ने प्रसङ्गमा रहेको छ। र आजको प्रसङ्ग एकदमै महत्त्वपूर्ण पनि छ र हामीले नियमित रूपमा यो श्रीमद् भागवतम श्रवण पनि गरिरहेका छौँ। र आजको विषय प्रसङ्ग एकदमै महत्त्वपूर्ण छ, किनभने यहाँ चाहिँ कर्दम मुनि र आजको यो कक्षा सुरुवात गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्राज्यू गौरनिताई लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान तुलसी महारानी पञ्चतत्व सद् गोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराजजी शारदा पूजा कृष्ण प्रभुजी उपस्थित सम्पूर्ण वैष्णव भक्तजनहरू र इन्टरनेटका माध्यमबाट श्रवण गरिराख्नुभएका सम्पूर्ण वैष्णवजनहरूको आशीर्वादको याचना पनि गर्न चाहन्छु र यो क्लासलाई अगाडि बढाउन चाहन्छु। र आजको यो प्रसङ्ग एकदमै महत्त्वपूर्ण किन छ भने यहाँ चाहिँ कर्दम मुनि र देवहूति जब उहाँ दुईजनाको चाहिँ कोखबाट चाहिँ भगवान अवतरित भएर के गर्नुहुन्छ, जन्म लिनुहुन्छ। र त्योभन्दा अगाडि चाहिँ 9जना कन्याहरूको पनि के हुन्छ त भने जन्म हुन्छ। र अब कर्दम मुनिले स्वयं भगवानलाई नै आफ्नो घरमा के गर्नुभएको छ त भने जन्म दिनुभएको छ कि। अब यहाँबाट र उहाँले कर्दम मुनिले पहिला के पनि गर्नुभएको थियो भने प्रतिज्ञा पनि गर्नुभएको थियो कि जब पुत्रको जन्म हुन्छ अनि म चाहिँ के गर्नेछु, वानप्रस्थी जानेछु भनेर पहिले के गर्नुभएको छ, सङ्कल्प पनि गर्नुभएको हुन्छ कर्दम मुनिले। सोही अनुसार आज चाहिँ कर्दम मुनि के गर्दै हुनुहुन्छ त भन्दा वानप्रस्थी अर्थात् वन प्रस्थान गर्दै पनि हुनुहुन्छ। र यहाँ एकदमै ठुलो हामीले शिक्षा सिक्न सक्छौँ यहाँबाट कि कर्दम मुनिले अब स्वयं भगवान नै के गर्दै हुनुहुन्छ त घरमा आउँदै हुनुहुन्छ। अब यो सन्यासको तात्पर्य के हो त? सन्यासको तात्पर्य त हामीले भगवत प्राप्ति गर्नु। स्वयं भगवान नै घरमा आउँदै हुनुहुन्छ भने घर छोडेर किन जाँदै हुनुहुन्छ? कर्दम मुनिले त अब भगवानसँग घरमै के गर्नुपर्ने, भगवानलाई चाहिँ घरमै सेवा गर्न सक्नुहुन्थ्यो, किन वन जाँदै हुनुहुन्छ? एउटा चाहिँ यो प्रसङ्ग एकदमै महत्त्वपूर्ण छ। र अब अर्को प्रसङ्ग यहाँ चाहिँ मैले यसो यो तात्पर्य अध्ययन गर्दा मैले बुझेको चाहिँ अगाडिका तात्पर्यहरू अध्ययन गर्दा कि कर्दम मुनि वास्तवमा कर्दम मुनिले चाहिँ अब एउटा चाहिँ उहाँ चाहिँ एउटा चाहिँ ज्ञानमिश्र भक्ति गर्नुभएको थियो कि उहाँले शुद्ध भक्ति, उहाँको चाहिँ कर्दम मुनिको शुद्ध भक्ति होइन। र एउटा चाहिँ हामीलाई के गर्नु थियो भने हामीलाई यो गृहस्थ जीवनमा अल्झिनु हुँदैन, हामी चाहिँ गृहस्थ जीवन छोडेर जानुपर्छ भन्ने एउटा शिक्षा दिनु थियो। र अर्को चाहिँ उहाँको चाहिँ त्यो शुद्ध भक्ति थिएन, उहाँले भगवान्सँग बसेर भगवान्को सेवा गर्न सक्नुहुन्थ्यो घरमा। एउटा चाहिँ जुन द्वापर त्रेता युगमा चाहिँ कौशल्या माताले जुन भगवान्को सेवा गरेर आनन्द लिनुभएको थियो, त्यो वात्सल्य प्रेम गर्न सक्नुहुन्थ्यो भगवान्लाई घरमै बसेर, होइन। अनि यशोदा मैयाले जुन द्वापर युगमा गर्नुभयो जुन वात्सल्य प्रेम, त्यो प्रेम गर्न सक्नुहुन्थ्यो कर्दम मुनिले, किन गर्नु भएन? त्यहाँ प्रश्न आउन सक्छ। सन्यासको अल्टिमेट तात्पर्य भनेको त भगवत प्राप्ति हो। अब स्वयं कर्दम मुनिको घरमा नै स्वयं के गर्नुभएको छ, कपिल देवज्यू आउनुभएको छ, फेरि कर्दम मुनिले घर छोडेर जाँदै हुनुहुन्छ। यो अलिकति बुझ्न, यो भागवतको तात्पर्य बुझ्न अलिकति गाह्रो छ। त्यो किन रहेछ त भनेको उहाँले चाहिँ त्यो वात्सल्य प्रेम किन लिन सक्नु भएन त भन्दा त उहाँ चाहिँ ज्ञानमिश्र भक्ति गर्नुभएको रहेछ कर्दम मुनि। त्यो कारणले गर्दा उहाँ आज के गर्दै हुनुहुन्छ त वानप्रस्थी लिएर जाँदै हुनुहुन्छ। र त्यो भगवानको आदेश पनि थियो। र त्यो भएर यस्ता कुराहरूलाई हामीले आफ्नो मनगढन्ते तरिकाले कहिले पनि बुझ्न सकिन्न, शास्त्र र साधुहरूको चक्षुबाट बुझ्नुपर्छ, होइन। तत्र योगेन संयुक्त भनेको छ, होइन। तत्र योगेन संयुक्त भनेको मतलब शास्त्र र साधुको मार्फत हामीले भागवतलाई बुझ्न सकिन्छ। त्यही भएर यहाँ कर्दम मुनिको यो सन्यासको कारण चाहिँ के रहेछ त भने उहाँले ज्ञानमिश्र भक्ति गर्नुभएको थियो र अर्को चाहिँ भगवान्ले कर्दम मुनिको माध्यमबाट हामीलाई चाहिँ यो गृहस्थ आश्रममा धेरै अल्झिनु हुँदैन, हामीले वानप्रस्थी लिनुपर्छ। र वानप्रस्थी भनेको अहिले कलियुगको लागि यहाँ त प्रभुपादजीले तात्पर्यमा एकदम सरल तरिकाले दिनुभएको छ। हामी जङ्गलमा गएर, जङ्गलमा जानु आवश्यक छैन। जङ्गलमा गएर यदि हामी भगवानको स्मरण हुँदैन भने त्यो एउटा बाँदर जस्तै हुनु। अब बाँदर बन्न हामी जङ्गल जानु आवश्यक छैन। र कलियुगमा के गर्ने त भन्दा घरमै बसेर भए पनि के गर्नु पर्यो, धेरैभन्दा धेरै भगवानमा के हुनु पर्यो, समर्पित हुनु, शरणागत हुनु पर्यो। धेरैभन्दा धेरै गुरुहरूको सेवा गर्नु पर्यो र गुरुको निर्देशन राम्रोसँग पालना गर्नु पर्यो र त्यो करिष्वे वचनम तबको स्टेटमा आउनु पर्यो। त्यो स्टेजमा आउनु नै वानप्रस्थीको एउटा चाहिँ त्यो फल पाइन्छ। त्योबाट जहाँ रहेर पनि यदि हामीले गुरुहरूको निर्देशनमा होइन हाम्रो जीवनमा एउटा नाट बनाएर यदि हामीले भगवान्को भक्ति गरेको छौँ भने हामीले त्यो सन्यासीले पाउने जुन फल हामीले घरमै बसेर पनि पाउन सक्छौँ। तर त्यसको लागि चाहिँ के हुनु पर्यो, गुरुहरूको निर्देशनमा हामी रहिराख्नु पर्यो। र यसरी यही कारणले गर्दा कर्दम मुनिले जुन त्यो त्रेतायुगमा कौशल्या माताले जुन वात्सल्य प्रेम गर्नुभएको थियो त्यो नगरिकन उहाँ चाहिँ के गर्नुभयो, संसारभरि विचरण गर्नुभयो। त्यो र भगवान्को आदेश, किनभने एउटा सन्यासी भइसकेपछि ऊ एकै ठाउँमा बस्दैन, विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। र यसरी उहाँलाई एउटा चाहिँ ज्ञानमिश्री भक्ति गरेको हामीले यहाँबाट देख्न सक्छौँ। र आजको प्रसङ्गमा कर्दम मुनिको यो एकदमै राम्रो प्रसङ्ग पनि छ कि उहाँले के गर्दै हुनुहुन्छ भने सर्वप्रथम चाहिँ अब उहाँले चाहिँ अब वन जानको लागि चाहिँ तयारी पनि उहाँले अगाडि पनि के गर्नुभएको थियो, सङ्कल्प गर्नुभएको थियो र सोही अनुसार जानु पनि भयो। र एउटा प्रसङ्ग के पनि छ भने एउटा वैष्णव भजनमा तादेर भक्त तादेर चरण भक्त सेवी भनेको छ, तादेर चरण सेवी जन्मे जन्मे है यही अभिलाष। स्वयं भक्तहरूले के गर्नुहुन्छ त भने जन्म जन्म चाहिँ भगवानको भक्तको सङ्ग पाऊँ भनेर के गर्नुहुन्छ त भने अभिलाष गर्नुहुन्छ हैन। अब यहाँ हामीले यही प्रसङ्गलाई चाहिँ कुन्ती महारानीको पनि लिन सकिन्छ। कुन्ती महारानी र पाण्डवको प्रसङ्गबाट त्यो चाहिँ पाण्डवहरू चाहिँ भगवानको यति महान भक्त हुनुहुन्थ्यो कि भगवानको यति महान भक्त हुनुहुन्थ्यो कि उहाँहरूको चरण धुली ठुला ठुला ऋषि मुनिहरूले पनि पाण्डवहरूको चाहिँ चरण धुली पाऊँ भनेर चाहिँ के गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ हैन। अब स्वयं कुन्ती महारानीको प्रसङ्गबाट हामी यहाँ बुझ्न सक्छौँ कि कुन्ती महारानीले के भन्नुभएको छ भने हे भगवान, मलाई यो पाण्डव मेरा यी पाँचवटा छोराहरूप्रति अर्थात् पाण्डवहरूप्रतिको पनि आसक्ति हटाइदिनुहोस्। हेर्नुहोस् त, अब योबाट एकदमै बुझ्न गाह्रो छ कि यहाँ कुन्ती महारानीको प्रार्थनाको लेभल कहाँबाट कहाँ छ। अब योबाट मैले एउटा चाहिँ हामीले यो पारिवारिक जीवनबाट यो आसक्तिबाट कसरी हट्नुपर्छ भन्ने प्रसङ्गलाई बुझाउनको लागि यो भन्नुभयो। कुन्ती महारानीले अब पाण्डवहरूप्रतिको यो आसक्ति पनि हटाइदिनुहोस् भन्नुभएको छ। अब योबाट कस्तो तरिकाले बुझ्ने, हेर्नुहोस् त, भक्तको पनि आसक्ति, भक्त भक्त बिच पनि के हुनु हुँदैन रहेछ भन्ने बुझिन्छ। आसक्ति, हाम्रो अन्तिम आसक्ति भनेको केवल भगवान्मा मात्र हुनुपर्छ। इभन भक्त भक्त बिच पनि के हुनु हुँदैन, आसक्ति हुनु हुँदैन। यहाँ कुन्ती महारानीले के भन्नुभएको छ भने पाण्डवहरू बिचको जुन आफ्नै छोराहरू यस्ता महान भक्त हुनुहुन्थ्यो, शुद्ध भक्तहरू हुनुहुन्थ्यो, उहाँहरू बिचको पनि के गरिदिनुहोस्, आसक्ति हटाइदिनुहोस् हे भगवान् भन्दै प्रार्थना गरिदिनुहोस्। अब योबाट के बुझ्न सकिन्छ भने हामीले इभन भक्त भक्त बिच पनि आसक्ति अलिकति पनि हुनु हुँदैन अरे। हाम्रो आसक्ति पूर्ण रूपमा प्रभुपाद र भगवान्प्रति हुनुपर्छ। इभन भक्त भक्त बिच पनि हामीले त्यसरी आसक्ति राख्नु हुँदैन भन्ने योबाट बुझ्न सकिन्छ। र यो पारिवारिक आसक्ति, यो भौतिक संसारप्रतिको आसक्तिले झन् मान्छेलाई के गरिदिन्छ, बन्धनमा नै लान्छ होइन। त्यही भएर हामीले वानप्रस्थी लिनुपर्छ होइन, धेरैभन्दा धेरै भगवान्को सेवामा लाग्नुपर्छ होइन। अब पहिलो कुरा यो आसक्ति हटाउनको लागि वानप्रस्थीको प्र्याक्टिकल उदाहरण हामीले अहिले कसरी लिने त होइन। अब अहिले कलियुगमा मान्छेलाई सबभन्दा एट्याचमेन्ट दिने भनेको मोबाइलले हो, टेक्नोलोजीले हो। टेक्नोलोजीलाई के गर्नु पर्यो, बिस्तारै हटाउँदै लानु पर्यो। धेरैभन्दा धेरै आध्यात्मिक क्रियाकलापहरू, भगवान्को लीला कथा श्रवणतिर, भक्तसङ्गतिर धेरै धेरै धेरैभन्दा धेरै लाग्नु पर्यो। हामी जङ्गल जान त सकिँदैन, जङ्गल जान त्यो असम्भव कुरा छ। त्यही भएर हामीले टेक्नोलोजीबाट अलिकति टाढा हुनु पर्यो होइन। बिहान उठ्नु पर्यो, कम्तीमा बेड त त्याग गर्नु पर्यो, घर त्याग गर्न नसके पनि बिहान सबेरै उठेर के गर्नु पर्यो, मङ्गल आरती आउनु पर्यो होइन। जङ्गल त्याग्न नसके पनि बिस्तरा त त्याग्नु पर्यो। किनभने हामी एउटा सामान्य पोखराबाट काठमाडौँ जान त कति तयारी गर्नुपर्छ, मान्छेलाई अमेरिका जान जीवन दिएको हुन्छन्, गोलोक हामी त्यो पनि अझ यो भौतिक संसारलाई पनि के गरेर पार गरेर कहाँ कहाँ माथि गोलोक वृन्दावन पुग्ने तयारीमा छौँ। तर हाम्रो तयारी कस्तो छ, हामी मङ्गल आरती पनि आउन गाह्रो छ, वेद पनि त्याग्न गाह्रो छ, अनि हामी चाहिँ भनिरहेछौँ कि कृष्णको धाम पुग्ने। त्यही भएर हामीले वानप्रस्थीलाई अहिले हामीले प्र्याक्टिकल तरिकाले यो धरातलमा आएर हेर्ने हो भने यदि हामी साँच्चीको असल वानप्रस्थ लिन चाहन्छौँ भने के गर्नुपर्छ, सबैभन्दा पहिला वेद त्याग्नु। वेद त्यागिसकेपछि मात्र के हुन्छ, वेदलाई त्याग्ने, अनि त्यसरी नियमित रूपमा मन्दिर आउने, नियमित रूपमा भागवत श्रवण गर्ने, भगवानको लीला कथाहरूमा श्रवण के गर्ने, धेरैभन्दा धेरै के हुने, आसक्त हुने। यसरी के गर्न सकिन्छ त भने यो भौतिक संसारप्रतिको त्यो आसक्त बिस्तारै घटाउँदै लाने, एक्कासी गाह्रो हुन्छ, बिस्तारै बिस्तारै घटाउँदै लाने र भगवान्प्रतिको आसक्तिलाई बिस्तारै बढाउँदै के गर्नुपर्छ, लाँदै जानुपर्छ। यसरी बल्ल हामीले के गर्न सकिन्छ, जुन हाम्रो प्रयोजन थियो, हामीले भक्तिमा आउँदा सुरुमा के भनेर आएका थियौँ, भगवान्को धाम प्राप्त गर्ने भनेर सुरु सुरुमा उत्साह पनि थियो, तर उत्साह बिस्तारै घट्दै गइरहेको हुन्छ। किन? किनभने हामीले विभिन्न अपराधहरू गरी, नाम अपराध गरिरहेको हुन्छ, वैष्णव अपराधहरू गरिरहेको हुन्छ। त्यही भएर भक्ति भनेको एकदमै के हुनुपर्छ त, सावधान भएर होइन, बन्धमुही सावधान मध्ये एकदम सावधान भएर के गर्नुपर्छ, भक्ति गर्नुपर्छ। भक्ति गर्ने भन्दा पनि बढी के हुनुपर्छ, सावधान। भक्ति गर्ने तरिका भनेको के हो त भन्दा धेरैभन्दा धेरै सावधान हुने। अलिकति हामीले अपराध गरियो भने हामीहरूको त्यो आसक्ति भगवान्को भक्तिप्रति के हुन्छ, एकदमै टाढा, सेवाबाट अति एकदमै टाढा गइरहेको हुन्छ। त्यही भएर हामी धेरैभन्दा धेरै भगवान्को सेवामा रहिराख्नु पर्यो। अहिले यसरी हामीले के गर्न सकिन्छ त भने वानप्रस्थीको जुन हामीले फल के गर्न सकिन्छ, पाउन सकिन्छ। यसरी अब जस्तै यो संसारसँगको आसक्तिले के गरिदिन्छ भने मान्छेलाई बन्धन बनाइदिन्छ होइन। अब यो साधुहरूसँग यदि हाम्रो आशक्ति भयो भने त्योबाट मोक्ष हुन्छ। तर यहाँ कुन्ती महारानीले आफ्नै छोराहरू जस्ता महान भक्तहरूसँग पनि के गर्नुभएको छ, मेरो यो बन्धन काटिदिनुहोस् भगवान् भन्नु। किन त्यो भन्नुभएको रहेछ त भने एक मात्र आसक्ति हाम्रो कोसँग हुनुपर्दो रहेछ, भगवान्सँग। हामीले यसरी योबाट त्यो प्रसङ्ग बुझ्दछौँ। र अब त्यहाँ चाहिँ कुन्ती महारानीले त्यो पनि भन्नुभएको छ र भागवतमा पनि हामीले पाउन सक्छौँ कि अब भागवत कस्तो गाह्रो छ कि बुझ्न। भागवतमा जस्तै अब हेर्नुहोस्, अजामिलले कहिले पनि अब कति कति अपराधी काम गरेको थिए, कति अपराध पापमय क्रियाकलाप गरेको थिए, र पनि उहाँले अन्तिम समय के गर्नुहुन्छ, नारायणको स्मरण गर्नुहुन्छ। अब यता जड भरतज्यूले चाहिँ के गर्नुहुन्छ त फेरि उहाँले त्यस्तो भाव लेभलमा पुगेर भक्ति गर्नुभएको थियो, फेरि उहाँले अन्तिममा हरिणप्रति आसक्ति हुनुभयो। यसलाई कसरी बुझ्ने हेर्नुहोस् त, भागवतको तात्पर्यहरूलाई बुझ्नको लागि एकदमै गाह्रो छ। मैले अघि नै भने तत्र योगेन संयुक्त भनेको होइन, साधुहरू र शास्त्रमा के कुरा सिफारिस गरेको छ त्यो कुरालाई आधार लिएर हामीले यसलाई के गर्नुपर्छ, बुझ्नुपर्छ। त्यही भएर हामीले अब वानप्रस्थीको यदि हामीले भौतिक अहिलेको यो प्र्याक्टिकल जीवनमा आएर यदि यसलाई बुझ्ने हो भने हामीले के गर्नुपर्छ, धेरैभन्दा धेरै भगवान्प्रति आसक्ति हुनुपर्छ, यो प्रजल्प होइन हटाउनुपर्छ, धेरैभन्दा धेरै नाम जप्नुपर्छ, धेरैभन्दा धेरै के गर्नुपर्छ, सेवा गर्नुपर्छ। र यसरी हामीले के गर्न सकिन्छ त एउटा वानप्रस्थीको हामीले फल प्राप्त गर्न सकिन्छ। र यहाँ चाहिँ अर्को हित्वम पातम गृह अण्डकूपम भनेको छ। गृहस्थ जीवनलाई चाहिँ के भनेको छ भने एउटा अण्डकूपसँग के गरिएको छ, तुलना गरिएको छ। अब यदि गृहस्थ जीवनमा रहेर पनि यदि हामी भगवानको भक्तिमा एकदम नियमित रूपमा लागिरह्यो, भगवानको नाम राम्रोसँग जप्ने, भगवानको सेवा धेरैभन्दा धेरै गर्यो भने हाम्रो घरलाई पनि के गर्न सकिन्छ, हामीले वैकुण्ठ बनाउन सकिन्छ। त्यहाँदेखि भक्ति विनोद ठाकुरजीले पनि आफ्नो भजनमा लेख्नु भएको थियो कि उहाँको घर स्वयं गोलोक जस्तो हुन्थ्यो अरे कि उहाँ जब घरमा प्रवेश गर्नुहुन्छ आफ्नो काम गरेर जबहरू गरेर आउँदा एउटा भजनमा पनि गाइएको छ, जे दिन गृहे भजन देखी गृहे ते गोलोक भए, चरण सिन्धु देखिया गङ्गा सुख सीमा न पाए। जब उहाँले कि आफ्नो घरमा प्रवेश गर्नुहुन्थ्यो त्यो वैकुण्ठ जस्तो लाग्थ्यो अरे कि उहाँलाई आफ्नो घरमा। उहाँ पनि महान के हुनुहुन्छ, भगवान्को भक्त हुनुहुन्छ, एउटा गृहस्थ हुनुहुन्छ कि उहाँको घरमा आउँदा कसै छोराछोरीहरूले कसैले पढिरहेको, शास्त्रहरू पढिरहेको, कसैले पाठ पूजाहरू गरिरहेको होइन, यस्तै क्रियाकलापहरू देख्नुहुन्थ्यो कि ताकि उहाँलाई एउटा गोलोकमै प्रवेश गरे जस्तो हुन्थ्यो। र उहाँले जब त्यो चरणामृत लिनुहुन्थ्यो होइन, कसैले पूजा गरिरहेको र चरणामृत लिँदा चाहिँ होइन चरण सिन्धु देखिया गङ्गा, उहाँ स्वयं गङ्गाको के हुनुहुन्थ्यो, स्मरण हुन्थ्यो। अनि उहाँलाई सीमाको कुनै एउटा लिमिटेसन नै हुँदैन थियो कि। त्यही भएर हामीले आफ्नो घरलाई पनि के गर्न सकिन्छ, वैकुण्ठ अथवा गोलोक वृन्दावन बनाउन सकिन्छ। यसरी हामीले के गर्नुपर्छ, भगवानको सेवा। त्यही भएर अब वानप्रस्थी जान आवश्यक छ, किनभने यदि संसारमा मैले एउटा कुरा रियलाइज गरेको कि यो संसारमा भगवान नभएको ठाउँ कहीँ पनि छैन होइन। अन्नान्तरिष्ट परमाणु चया यदन्तस्थम गोविन्दम आदिपुरुषम तमहम भजामि होइन। भगवान नभएको ठाउँ त कहीँ पनि छैन, संसारभरि नै के हुनुहुन्छ भगवान, व्याप्त रूपमा हुनुहुन्छ होइन। एको देव सर्वभूतेषु, हरेकको हृदयमा परमात्माको रूपमा हरेक कण कण अणु अणुमा भगवान हुनुहुन्छ। तर यो एक ठाउँमा चाहिँ भगवान हुनुहुन्न, त्यो कहाँ होला हजुरहरूले यसो अनुमान गर्नुहोस् त। भगवान एक ठाउँ हुनुहुन्न, भगवान एक ठाउँ हुनुहुन्न, त्यो कहाँ होला हजुरहरूले यसो अनुमान गर्नुहोस् त। संसारैभरि हुनुहुन्छ भगवान, जहाँ भगवान नभएको ठाउँै छैन, तर एक ठाउँ भगवान हुनुहुन्न, त्यो भनेको हाम्रो चेतना। त्यही भएर प्रभुपादजीले के भन्नुभएको छ, कृष्ण चेतना अथवा कृष्ण भावनामृत। र त्यो चेतनालाई के गराउनु पर्यो त भने हाम्रो कि माया हुन्छ कि कृष्ण हुन्छ। अहिले हाम्रो चेतनामा के छ नि त भने माया छ। त्यही भएर त्यो मायालाई हटाएर के गर्नुपर्छ, हामीले कृष्णलाई ल्याउनुपर्छ होइन। कृष्ण सुरेशम, कृष्ण सुरेशम माया हाय अन्धकार, जहाँ कृष्ण तहाँ नै माया र अधिकार। जब हाम्रो चेतना पूर्ण रूपमा कृष्णले भरिनुहुन्छ, कृष्णका लीला, कृष्णका नाम रूप गुण लीलाले भरिन्छ, अनि बल्ल त्योबाट चेतना हाम्रो के हुन्छ त भने कृष्णमय हुन्छ। त्यही भएर हामीलाई वानप्रस्थ जान आवश्यक छैन। किन छैन? यदि हाम्रो चेतनामा वृन्दावन छ भने, यदि हाम्रो चेतनामा यदि भगवान हुनुहुन्छ भने वानप्रस्थी जान आवश्यक छैन। तर यदि हाम्रो चेतना पुरै मायाले भरिएको छ भने हामीलाई त्यति बेला के गर्नुपर्छ त भने वानप्रस्थी लिएर वृन्दावन गएर बस्नुपर्ने अवस्था पनि हुन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दा धेरैभन्दा धेरै गुरु कृष्णको सेवामा लाग्नुपर्छ र हाम्रो चेतनालाई कृष्णमय बनाइयो भने हामीलाई वानप्रस्थ जान आवश्यक छैन। तर वानप्रस्थ पनि जानु पनि पर्छ फेरि, किनभने हामीलाई यो जब वानप्रस्थीमा गइन्छ विभिन्न धामहरूमा, अर्थात् वानप्रस्थ लिएर मन्दिर बस्यो भने यसले चाहिँ यहाँ चाहिँ हामीलाई के छ, सुविधा धेरै छ कि भगवान्लाई स्मरण गर्नको लागि। हाम्रो घरमा हामी होइन, यो भौतिक संसारमा भगवान्लाई स्मरण गर्न अलिकति गाह्रो छ। घरमै बसेर भक्ति गर्छु, एउटा कुनामा बसेर म भक्ति गर्छु भन्दा अलिकति गाह्रो छ, किनभने मायाको प्रभाव धेरै नै छ बाहिरी संसार। त्यही भएर हामी जति सक्दो धेरै के गर्नुपर्छ त भन्दा साधुसङ्ग गर्नुपर्छ, मन्दिर आउनुपर्छ, भगवान्को नाम के गर्नुपर्छ जप कीर्तनमा, र भगवान्को सेवामा हामी जति धेरै के हुन्छौँ, लिप्त हुन्छौँ, त्यसले चाहिँ हाम्रो चेतनालाई बल्ल कृष्णमय गराइदिन्छ। यसरी हामी के गर्न सक्छौँ त भने यो वानप्रस्थी लिनु पनि पर्छ। र यदि हामी भक्तिमा यदि राम्रो छ, हाम्रो चेतनामा यदि नै वृन्दावन नै छ भने त्यति बेलाको सिचुएसनमा चाहिँ हामी जहाँ बसेर पनि यदि भगवान्लाई स्मरण गर्न सक्छौँ, 24 घन्टा यदि भगवान्लाई हामीले स्मरण गर्न सक्छौँ होइन, पात पातमा कण कणमा हामीले कृष्ण देख्छौँ भने त्यति बेला पर्दैन, वानप्रस्थी लिनै पर्दैन। तर अन्यथा हामीले के गर्नुपर्छ, वानप्रस्थी लिनुपर्छ। भनेको मतलब धेरैभन्दा धेरै हामीले साधुसङ्ग गर्नुपर्छ। अहिलेको सिचुएसनमा धेरैभन्दा धेरै भगवान्को सेवामा लाग्नुपर्छ, धेरैभन्दा धेरै मन्दिर आउने प्रयत्न गर्नुपर्छ। र यो भौतिक संसार भनेको के छ त भने एकदमै दुःखै दुःख छ, जहाँतै के छ त भने मायाको प्रभाव छ। त्यही भएर हामीले के गर्नुपर्छ, अरूलाई आफू पनि बच्ने र अरूलाई पनि बचाउनको लागि बुक डिस्ट्रिब्युसन के गर्नुपर्छ, अभियानलाई के गर्नुपर्छ, अँगाल्नुपर्छ। र भगवान्ले भगवद्गीतामा के भन्नुभएको छ, सर्वधर्म परित्याज्य, सबै कुरा त्यागेर के गर त भन्दा मेरो सबै धर्महरू सबै कुराहरू त्यागेर मेरो शरणमा आऊ भनेको मतलब भगवान्ले योबाट के बुझ्न सकिन्छ भने अनि सर्वधर्म परित्याज्य मामेकम शरणम व्रज अहम त्वं मोक्षयिष्यामि मा शुचम, सबै कुरा त्यागेर मेरो शरणमा आऊ र मैले के गरिदिन्छु तिमीलाई, तिम्रो सम्पूर्ण पापहरू नष्ट गरिदिन्छु भन्नुभएको छ। भनेको मतलब अब सबै कुरा त्यागेर आऊ, जङ्गल जाऊ भनेको हो कि के हो, त्यसको चाहिँ हामीले मिनिङ के बुझ्न सक्छौँ भने हामीले यो जुन उपाधि छ होइन, सर्व उपाधि र विनिर्मुक्त, सबै उपाधिलाई हामीले हटाउनुपर्छ। म चाहिँ हिन्दू, म मुस्लिम, म क्रिस्चियन होइन, म फलाना देशका, यो उपाधिलाई के गर्नुपर्छ, त्यागेर म भगवानको दास हो भनेर त्यो दास्य भावमा आएर के गर्नुपर्छ, सेवा गर्नुपर्छ। म भगवानको दास हो भनेपछि त्यहाँ चाहिँ के देखिन्छ त फेरि भगवानको सेवाको कुरा आउँछ फेरि। यसरी सबै उपाधिलाई त्यागेर हामी ऋषिकेन ऋषिकेश सेवनम भक्ति उच्यते, यसरी ऋषिकेश यो हाम्रो इन्द्रियहरूलाई भगवानको सेवामा धेरैभन्दा धेरै के गर्नुपर्छ, लगाउनुपर्छ। यसरी दास्य भावमा आउनुपर्छ। र यो पाँचवटा जुन रस छ, शान्त, दास, सख्य, होइन, माधुर्य, वात्सल्य, यी पाँचवटा रसभन्दा पनि अझै टपमोस्ट रस भनेको प्रचार रस, जो हामीलाई वैकुण्ठमा, गोलोक वृन्दावनमा पनि प्राप्त नहुने रस चाहिँ हामीले यो भौतिक संसारमा प्रभुपादले चैतन्य महाप्रभुको कृपाले हामीले पाइएको छ। यो प्रचार रस, यो पाँचवटा रसभन्दा पनि अझै टपमोस्ट रस भनेको जुन भगवानको आनन्द यो पाँचवटा रस त्यो माधुर्यमा हुन्छ, होइन। जय जय रासलीला सर्वमनोरम, जुन त्यो माधुर्य लीलामा जुन हुन्छ त्यो आनन्दभन्दा पनि अझै टपमोस्ट लेभलको आनन्द हामीले केमा पाइन्छ त भन्दा प्रचार रस, होइन। जब हामीले अरू जीवलाई भगवानको शरणमा लिएर जुन पाइने आनन्द छ, जुन प्रचार गरेर पाइने आनन्द छ, त्यो आनन्द चाहिँ केमा पाइन्छ त भने प्रचार रसमा पाइन्छ। त्यही भएर हामीले के हुनुपर्छ त भने परदुखी दुखी, अरूको दुःखमा पनि हामी दुखी हुनुपर्छ र परसुखी सुखी। र अहिले संसारमा के हुन्छ, अरूको दुःख देखेर खुसी हुने प्रवृत्ति छ। यो बद्ध अवस्थामा चाहिँ के हुन्छ, अरूको आफूभन्दा अलिकति अरूले कसैले राम्रो धेरै धन सम्पत्ति कमायो त्यति बेला दुखी हुन्छ, आफूसँग के छ त्यो कुराले हामीलाई के गर्दैन, फरक पार्दैन, अरूसँग कति छ त्यो कुराले फरक पारिरहेको हुन्छ। त्यही भएर हामी पर दुखी दुखी, अरूको दुःख देखेर पनि दुखी हुनुहुन्छ भगवान्को भक्तहरू। जस्तै एउटा बुवाको 5जना छोराहरू आएछ, कुनै एउटा छोरा बिग्रियो, मातिएर बिग्रेर गयो, होइन, कुलतमा फसेर कतै गयो, उसलाई त्यो बुवालाई अब के खासै सरोकार हुँदैन कि ऊ मातिएर जान्छ भने अब तिमी आफै जेसुकै गर त नि भनेर छोडिदिनुहुन्छ, होइन। रै पनि त्यो बिग्रेको छोरालाई पनि फेरि घरमा त्यो कुनै एउटा छोराले खोजेर त्यो छोरालाई सुधारेर घरमा ल्याउँछ भने त्यो जुन छोराको लागि बुवा कति प्रिय हुनुहुन्छ। त्यसरी नै यहाँ संसारभरि सबै मान्छेहरू के गरिरहेको छन् त यो अन्डकुपामा, होइन, भौतिक संसारको यो जन्जालमा फसिरहेको छन्। र त्यस्तो व्यक्तित्वहरूलाई पनि फेरि भगवानको शरणमा लगाइदिन भगवानको भक्तहरूले त्यो कार्य गर्नुहुन्छ, जुन भक्ति कार्य अथवा प्रचार बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ, त्यो भनेको भगवानलाई के हुन्छ, अत्यन्त प्रिय लाग्छ। यो भगवानले भगवद् गीतामै भन्नुभएको छ कि य इदम परमं गुह्यम, होइन, यो गुह्य ज्ञान भनेको कसैलाई पनि खास बाँड्नु हुँदैन, तैपनि भगवानका भक्तहरूले भगवानको पनि त्यो जुन आदेशलाई उल्लङ्घन गरेर के को लागि त भन्दा बद्ध जीवहरूलाई उद्धार गर्नको लागि, होइन। य इदम परमं गुह्यम मद् भक्तिषु अभिदर्शति भक्तिमयी परम कृत्वा मामेव यस्यति संशय, होइन। जसले यो गुह्य ज्ञान अरू जीवहरूलाई दिन्छ त्यो व्यक्तिहरू भनेको मेरो लागि अत्यन्त के भन्नुभएको छ त भन्दा प्रिय हो। त्यही भएर हामीले धेरैभन्दा धेरै के गर्नुपर्छ, अरू जीवहरूलाई भगवानको शरणमा लगाइदिनुपर्छ। त्यो भनेको भगवानको लागि अति के हुन्छ, प्रिय लाग्छ। र हामीले अब बुक डिस्ट्रिब्युसन म्याराथन सकियो कि भनेर अब चाहिँ हामी धेरै के गर्नु हुँदैन, यत्तिकै बसिराख्नु हुँदैन। हामीले के गर्नुपर्छ, जसरी हामी मन्दिर आउने, नाम जप्ने, प्रसाद सेवा, प्रसाद हामी दैनिक रूपमा भगवानलाई चढाएर खाने एउटा यो सिस्टम छ नि, सबैको यो अपडेट भइसकेको छ। हामी नचढाइकन त खानै सक्दैनौँ, नाम नजपिकन त बस्नै सक्दैनौँ। राति 12 बजेसम्म बसेर भए पनि हामीले के गर्छौँ, नाम भ्याएरै सुत्छौँ। यो एउटा सिस्टम बनिसक्यो कि प्रभुपादजीले यस्तो राम्रो सिस्टम दिनुभएको छ। तर एउटा सिस्टम जुन सुरु सुरुमा थियो अरे प्रभुपादजीको, अब जब हामी लीला अमृत सुन्छौँ, प्रभुजीले सधैँ भनिराख्नुहुन्छ, त्यो पहिला पहिला बुक डिस्ट्रिब्युसन कम्पलसरी नै हुन्थ्यो अरे कि, तर अहिले घट्दै गइरहेको छ। त्यही भएर हामीले यदि हाम्रो संस्थालाई एकदमै राम्रो बनाउनु छ भने book distribution must be install, होइन, यो एकदम कम्पलसरी गराउनुपर्छ। हरेक डिभोटीले, हरेक भक्तले एउटा एउटा बुक्स पनि के गर्नुपर्छ, हामीले वितरण गर्ने प्रयास गर्नुपर्छ। किनभने सबैले थोरै थोरै गरेर के एउटा के गर्न सकिन्छ, थोपा थोपा पानी मिलाएर एउटा सागर समुद्र बन्दछ। त्यही पहिला पहिलाको एउटा कथा पनि छ, पहिला पहिलाका मान्छेहरू चाहिँ राजाहरूले चाहिँ एउटा दुध पोखरी बनाउने भनेर भन्नुभएछ। दुध पोखरी भोलि बिहान साँझ गएर सबैले एक एक गिलास दुध त्यो पोखरीमा खनाउनु होला भनेर भनेछन्। अब नेपालीहरूको कथा है यो, नेपालीहरूमा चाहिँ कस्तो हुन्छ अरे भने अब एउटा गएछ, मैले किन हाल्नु पऱ्यो, एउटाले पानी हाल्यो नि, अब यत्रो 3 करोड जनतामा अरूले दुध हाल्छन् नि त, मैले तिमी दुधै हाल्नु पऱ्यो भने उसले गएर पानी खनाइदिएछ। अब धेरै जस्तो मान्छेले म्याक्सिममले चाहिँ पानी नै खनाएछन्। अब कतिपय त अब इमान्दार पनि थियो होला नि, कतिले दुधै खनाए। र भोलि बिहान हेर्दाखेरि त दुध पोखरी बन्छ कि भनेको त पानी पोखरी बनिन्छ। त्यही भएर भनेको मतलब योबाट मैले के भन्न खोजेको भने हरेक डिभोटीले एउटा एउटा पनि केही न केही हामीले होइन, त्यही भएर ब्यागमा चाहिँ मैले चाहिँ जब बुक डिस्ट्रिब्युसनमा मलाई चाहिँ प्रभुजीले सुरु फर्स्ट टाइम चाहिँ म शनिबारमा मन्दिर आएको थिएँ र त्यति बेला चाहिँ प्रभुजीले चाहिँ मलाई बुक डिस्ट्रिब्युसन जाऊ भनेर मेरो ठ्याक्कै ब्याचलरको इक्जाम पनि भ्याइएको थियो। त्यति बेला त प्रभुजीले मलाई इन्सपायर गर्नुभएको, मलाई केही थाहा थिएन बुक डिस्ट्रिब्युसनको लागि पनि। र प्रभुजीले तिम्रो छुट्टी छ भने तिमी जाऊ बुक डिस्ट्रिब्युसन भन्नुभयो। ठ्याक्कै त्यति बेला म्याराथन चलिरहेको थियो, त्यहाँबाट मैले चाहिँ स्टार्टिङ गरेको। मैले कहिले पनि ब्यागमा चाहिँ जहाँ जान पनि एउटा बुक चाहिँ राख्ने गर्थेँ कि त्यो राखेर हिँड्यो भने एटलिस्ट हाम्रो चेतनामा चाहिँ मैले बुक डिस्ट्रिब्युसन गर्नु छ है भन्ने चाहिँ भाव आउँछ कि। त्यो हामीले जति बेला पनि प्रभुपादजीको यो बुक कन्सियस हुनुपर्छ र बुक डिस्ट्रिब्युट पनि हुन्छ, कस्तो कस्तो डिफिकल्ट सिचुएसनमा पनि बुकहरू गइरहेको हुन्छ यदि सङ्कल्प लियो भने। त्यही भएर हामीले एक एक डिभोटीले यदि हामीले प्रभुपादजीको बुक डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ के गर्नुपर्छ, यसरी एउटा चाहिँ प्रभुपादजीको बुक पनि जसरी हामीले नाम जप्नै पर्ने हुन्छ त्यसरी नै बुक पनि डिस्ट्रिब्युसन गर्नै पर्छ भन्ने त्यो सेटअप भयो भने प्रभुपादजीलाई हामीले धेरैभन्दा धेरै के गर्न सकिन्छ, खुसी गर्न सकिन्छ भन्दै आजको श्रीमद् भागवतमको कक्षालाई यहीँ अन्त गर्न चाहन्छु। मैले क्लास बोल्ने क्रममा केही कसैको चित्त दुखेको भए, अपराध गरेको भए क्षमा गरिदिनु होला। हरे कृष्ण। केही प्रश्न?
कर्दम मुनि वनमा त जानुभयो, कपिल देवको आज्ञा लिएर नै जानुभएको थियो। र यसमा ज्ञान मिश्र भक्ति हुन्छ कि शुद्ध भक्ति हुन्छ?
ए ज्ञान मिश्र भक्ति र कर्दम मुनिको चाहिँ यस्तो थियो कि उहाँले वात्सल्य प्रेम, यदि उहाँ शुद्ध भक्त नै हुनुहुन्थ्यो भने त उहाँले त भगवान् स्वयं घरमा आउनुभएको थियो नि त। उहाँले जस्तै शुद्ध भक्ति भनेको के हो भने त्यो चारवटा रसमा पाइन्छ कि, शान्त रस बाहेक अरू दास्य, साख्य, वात्सल्य र माधुर्य रसमा जुन गरिन्छ जुन प्रेम भगवान्लाई, त्यो शुद्ध भक्ति हो होइन। अब कर्दम मुनिले त त्यो बादशाहले स्वयं घरमा चाहिँ कपिल देवज्यू आउनुभएको छ र उहाँले चाहिँ त्यो बादशाहले प्रेम गरेको देखिँदैन नि, तर कपिल मुनिले नि जुन त्यो चाहिँ के अरे सरी कर्दम मुनिले चाहिँ त्यो उहाँले चाहिँ बादशाहले प्रेम गरेको देखिँदैन कि उहाँले चाहिँ ज्ञानको लागि ज्ञान मिश्रित भक्ति नै भनिन्छ उहाँको। शुद्ध भक्ति भनेको केवल यो चारवटा रसमा जसले प्रेम गर्छ भगवान्लाई, दास्य, साख्य, वात्सल्य र माधुर्य रसमा यदि प्रेम गर्यो भने भगवान्लाई त्यो शुद्ध भक्ति भयो। यहाँ कर्दम मुनि त भगवान्सँग जुन घरमा बसेर जुन वात्सल्य प्रेम त मा चाहिँ भगवान्को चाहिँ सेवा गर्नुभएको छैन। उहाँलाई चाहिँ भगवान्कै आदेश थियो, तिमी चाहिँ जब मेरो के अरे पुत्रको प्राप्त हुन्छ, स्वयं भगवान् अगाडि आउनुभएको थियो नि त, त्यति बेला जब पुत्रको प्राप्ति हुन्छ त्यति बेला चाहिँ तिमी के गर, घर छोडेर जाऊ भनेर पहिले आदेश थियो नि त कर्दम मुनिलाई कपिल देवजी। त्यो भयो। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो चारवटा रसमा चाहिँ भगवान्को सेवा नगरेकोले उहाँले चाहिँ भगवान्लाई चाहिँ भौतिक चिजहरूमा अर्थात् जहाँ चाहिँ उहाँले भगवान्लाई देख्न त सक्नुहुन्थ्यो, र पनि उहाँ चाहिँ शुद्ध भक्ति चाहिँ छैन, शुद्ध भक्त भन्नु मिल्दैन, ज्ञान मिश्र भक्त।
त्यो कुन्ती महारानीको प्रार्थना भनेर भन्नुभयो कि उहाँले प्रार्थना गर्नु चाहिँ मेरो चाहिँ पाण्डु र विष्णु वंश आशक्ति छ त्यसलाई चाहिँ हटाइदिनु भन्नुभएको थियो।
हजुर,
अनि हजुरले भन्नुभएको थियो कि हामी चाहिँ भक्त भक्त बिचको आसक्तिलाई चाहिँ हटाउनुपर्छ, केवल भगवान्सित आसक्त हुनुपर्छ भनेर भन्नुभएको थियो। फेरि भागवतमै अर्को श्लोक पनि पाइन्छ होइन, जब हामी चाहिँ अरूसित आसक्त भइन्छ भक्त बाहेक अरूसँग, त्यसले चाहिँ हामीलाई नरकतिर लैजान्छ होइन। तर भक्तसित आसक्त भयो भने चाहिँ फेरि हामी चाहिँ वैकुण्ठ धाम गइन्छ, भगवान्को धाममा गइन्छ। त्यसलाई चाहिँ कसरी बुझ्ने?
हजुर, मैले त्यो यस्तो भक्तसित आसक्ति नै हुने होइन भनेको मतलब गएर एउटा कुना बस्ने भनेको होइन। अब अन्तिम आशक्ति भनेको चाहिँ भगवान्मै हुनुपर्छ कि आशक्ति भक्तसँग हुनुपर्छ त के को लागि? भगवान्को कथा कीर्तन गर्नको लागि। भगवान्को सेवा पनि भक्तहरूसँग पनि आसक्ति नै त नहुने, सङ्ग गर्ने, तर के को लागि? त्यहाँ सङ्ग हुँदाखेरि चाहिँ प्रज्वल्प भयो भने त्यो अर्थ भएन कि के हुनु पर्यो, भगवान्को कथा कीर्तनहरू हुनु पर्यो, त्यसको लागि चाहिँ हामी सङ्ग गर्नुपर्छ। तर एकदमै आसक्त पनि हुनु हुँदैन कि धेरै आसक्त भयो भने भगवान्लाई पनि टेन्सन हुन्छ कि फेरि यो भक्तको यो कसरी यो चाहिँ आशक्ति हटाउने, भगवान्लाई टेन्सन दिनु हुँदैन। खासमा शुद्ध भक्तले कहिले पनि भगवान्लाई टेन्सन दिनुहुन्न कि धेरै आसक्त हो भने त भगवान्लाई टेन्सन भयो भने त्यो कसरी हटाइदिने, भगवान्ले के के लीला गर्नुपर्छ हामीले पनि यो जीवनमा देख्न सकिन्छ। भक्तहरू बिच धेरै आशक्ति भयो भने यो भक्तको आशक्ति हटाउनु पर्यो, भगवान्लाई कति टेन्सन हुन्छ। त्यही भएर शुद्ध भक्तले कहिले पनि आशक्ति कता हुनुपर्छ, जसो तसो गरेर प्रभुपाद र भगवान्मा हामीले बस्नुपर्छ, भक्त सङ्घहरू गर्नुपर्छ, तर अति आसक्त हुनु हुँदैन। देखिन्छ नि कहिले कसो जति बेला पनि त्यो एकै ठाउँ हिँडिरहेको छ होइन, जति बेला पनि अङ्कमाल गर्दै हिँड्छ, त्यो गर्नु हुँदैन, अति गर्नु पनि हुँदैन। न्युट्रल हुने कि जस्तो तटस्थ कि पानी जस्तो, पानीमा न केही स्वाद हुँदैन, तटस्थ हुन्छ, न्युट्रल हुन्छ नि। तर हामी हरेक सिचुएसनमा न्युट्रल हुने, सङ्ग पनि गर्नुपर्छ, तर हाम्रो अल्टिमेट आशक्ति चाहिँ केमै हुनुपर्छ, भगवान्मै हुनुपर्छ। र अन्तिम प्रलय भनेको के हो, कति बेला हुन्छ अरे भन्दा जब
भनेदेखि खसखसै हुँदैन भनेर आसक्त चाहिँ कस्तो आसक्त चाहिँ नहोस्। किनभनेदेखि उनका छोरा अनि अर्को चाहिँ जान्नुपर्ने भन्दा भक्तसँग चाहिँ भक्तसँग आसक्त हुनु भनेको चाहिँ हामीहरू भौतिक मान्छे होइन, शुद्ध भक्तसँग तर अब कुरा के छ भने अब सबैको शुद्ध भक्तको होइन भनेर भन्ने कुरा चाहिँ त्यो आसक्तहरूलाई हामीले भगवान्तिर नै त लगाएको र अनि कपाट छ। वास्तवमा हामीले जति आसक्त शुद्ध भक्त भयो भनेदेखि 100% तर अब आफ्नो मित्रहरू, आफ्ना साथीहरू कारणले चाहिँ त्यो आसक्त हुनु भनेको के त्यस कारणले चाहिँ तपाईँ मतलब अब के हुन्छ भनेदेखि अन्तिममा गएर तपाईँलाई चाहिँ अब प्राप्ति हुनु पनि छ। अब जस्तै आफ्ना साथीभाइहरू चाहिँ एउटै लेभलको हुन्छ, कारणले तर शुद्ध भक्तसँग आसक्त भयो भने आफ्नै साथी नै भए पनि, आफ्नै छोरा भए पनि, आफ्नै कोही भए पनि यदि शुद्ध भक्तसँग 100% हामीले भगवान्को भक्तहरूको कथाहरू श्रवण गरेर भगवान्को भक्तहरू जस्तै हुनुपर्छ, त्यो आसक्त राम्रो हो। र आचार्यको कति याद गऱ्यो भने 100% हुनुमा नि thank you, धेरै धेरै धन्यवाद दिनुभयो। तर भगवान्लाई त्यस्तो टेन्सन चाहिँ